हेलो नमस्ते मित्रहरू, म रामकुमार लिम्बू। मेरो MMS vlogs भन्ने नाम गरिएको च्यानल छ। यसमा चाहिँ तपाईँलाई म आज के जानकारी दिन गइरहेको छु भने इमोको बारेमा। इमो कति सुरक्षित रहेछ हामीले चलाइरहेको, त्यसबारेमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। र त्यसको बारेमा म तपाईँलाई अडियो रेकर्ड पनि सुनाउने छु, के रहेछ कसो रहेछ भनेर। जुन फेक कल हुने गर्दछ, इन्डियन र पाकिस्तानी मिलेर गर्दा रहेछन् र एकदमै हर्षित बनाउँदो रहेछ उनीहरूको जुन त्यो व्यवहारले हुन्छ, उनीहरूको जुन त्यो म्यासेजले हुन्छ। तपाईँहरू पनि एकदमै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने म आशा गर्दछु। सुरुमा भन्नै पर्दाखेरि अब यो फेक कलको बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु, जुन मेरो छिमेकीको इमो नम्बरमा आएको थियो, मेरोमा होइन, छिमेकीको इमो नम्बरमा आएको थियो। र मैले त्यसमा चाहिँ सोधीखोजी गर्दाखेरि चाहिँ अन्तिममा फेक कलै रहेछ भन्ने कुरो पत्ता लाग्यो। र यसबारेमा म भिडियो बनाएर सबैलाई जानकारीमूलक होस् भनेर चाहिँ म भिडियो बनाउन गइरहेको छु। यदि भोलि गएर कसैको नम्बरमा त्यसरी कल आयो, त्यस्तै म्यासेज आयो भने त्यसबारेमा एकचोटि अनुसन्धान गर्नको लागि म अनुरोध गर्दछु। उनीहरूले जे भन्छ त्यो पछि नलाग्नुहोस्। उनीहरूले भन्छ यति लाख पऱ्यो, उति लाख पऱ्यो, मेरो छिमेकीकोमा 50 लाख भारु लटरी परेको छ र 10 तोला सुन परेको छ भन्थ्यो होइन। जुन एउटा कन्ट्रीबाट 50वटा इमो नम्बर चाहिँ उनीहरूले कलेक्ट गरेको, जम्मा 5वटा कन्ट्री भन्थ्यो, जुन नेपाल, इन्डिया, भुटान, दुबई र USA, 5वटा कन्ट्रीको चाहिँ एउटा कन्ट्रीबाट चाहिँ 50जनाको इमो नम्बर कलेक्ट गरेर चाहिँ हामीले लटरी गरेको, तपाईँको नम्बरमा चाहिँ 50 लाख भारु र 10 तोला सुन परेको छ। र अन्तिममा भनेको छ उसले, मैले सबै गरेँ, एकाउन्ट नम्बर माग्छ, नागरिकताको फोटोकपी दुईपट्टिको माग्छ र दुई प्रति पासपोर्ट साइजको फोटो इमोमा सेन्ड गरिदिनु भन्छ। त्यो पनि सेन्ड गऱ्यौँ। र लास्टमा के भन्यो भने 35,000 भारु चाहिँ तपाईँले ब्याङ्कमा गएर डिपोजिट गरिदिनुपर्छ। तपाईँको पैसा युएसएबाट यहाँ इन्डिया हाम्रो ब्याङ्कमा चाहिँ ट्रान्जिट भइसकेको छ। अब हामीले तपाईँको एकाउन्टमा ट्रान्जिट गर्नको लागि एउटा पिनकोड हुन्छ, त्यो पिनकोड निकाल्नको लागि तपाईँको 35,000 भारु लाग्छ। त्यो 35,000 भारु तपाईँले जब जम्मा गर्नुहुन्छ ब्याङ्कमा, तपाईँको तत्कालै चाहिँ त्यसको 10 मिनटभित्र चाहिँ तपाईँको जहाँ पनि जुन पनि एकाउन्ट हुन्छ, नेपालको या जहाँ पनि एकाउन्टमा हुन्छ, तपाईँको डिपोजिट हामी गरिदिन्छौँ भनेर भन्छन्। र यदि 35,000 त्यसरी अब अलिकति लोभ लालचमा 50 लाख 10 तोला सुन, ल 10 तोला सुन नआए पनि 50 लाख भारु भनेको त यहाँ होइन नि, 80 लाख नेपाली हुन्छ। अनि 80 लाख आउँदैछ, ठिकै छ, 35,000 भारु हामीले दिनको लागि कुन चाहिँ ठुलो कुरो हो र? आखिरीमा 35,000 भारु त हो, 50 लाख भारु आउँदैछ, नेपाली 80 लाख भनेर चाहिँ हामी त्यो लोभमा परेर हामीले पैसा जम्मा गऱ्यौँ भने हाम्रो त्यो 50 लाख भारु त आउनु परै जाओस्, 35,000 भारु पनि हाम्रो चर्लम्मै खोलै खोलामा डुब्यो भन्ने सम्झिँदा हुन्छ। हामीले त्यो चाहिँ जुवा हाने जस्तै हुन्छ। र यसबारेमा यदि तपाईँको लटरी परेकै हो, त्यसरी इमोले खेलाएकै हो लटरी भने तपाईँको चेक गर्न मिल्छ गुगलमा गएर। त्यो पनि म तपाईँहरूलाई देखाउने छु अन्तिम यस भिडियोमा कसरी चेक गर्ने भन्ने कुरो। तपाईँहरूले कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र अरू साथीहरूलाई पनि पठाइदिनुहोस्, सेयर गर्नुहोस् सबैमा होइन। अहिले तत्कालै यो 2020को हो, 2020को हो, भर्खरै मात्र हिजो मात्र मैले त्यसरी कल गरेर बुझ्दाखेरि थाहा पाएर चाहिँ अरूलाई पनि कतिलाई ठग्दै होला भनेर चाहिँ मैले यो भिडियो बनाउनको लागि प्रेरित भएँ र यो भिडियो म बनाउन गइरहेको छु। आउनुहोस् हेरौँ, तपाईँलाई अडियो कलहरू पनि, अडियोहरू पनि सुनाउँछु कसरी आउँदो रहेछ भनेर। तपाईँको त्यो अडियो पनि सुन्नुहोस् र चेक गर्ने जुन इमोको नम्बर अनि तपाईँको एउटा पिन नम्बर दिएको हुन्छ, त्यो पिन नम्बर कसरी चेक गर्ने भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु।
मित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ, मान्छेको नाम, ब्याङ्कको नाम, सबै कल नम्बरहरू दिएको हुन्छ। यसरी झुक्क्याइ।
इमो कॉल सेंटर USA से देवराज मल्होत्रा स्पीकिंग। सर नमस्कार। सर, आपको बताया जा रहा है कि आपके इस ईमो नंबर का ईमो कंपनी की ओर से 50 लाख रुपए कैश IC में प्राइस सिलेक्ट हो चुका है। सर, ये 5 कंट्रीज के इंटरनेशनल कंपटीशन में आपका नंबर सिलेक्ट हुआ है। 5 कंट्रीज हैं जिसमें नेपाल, भूटान, इंडिया, दुबई और USA शामिल हैं। सर, हर देश से 50-50 नंबर लिया गया था। जो नेपाल के 50 नंबरों में आपका ये नंबर विनर हुआ है।
50 लाख रुपए कैश आईसी के लिए। सर, ईमो कंपनी की ओर से आपको बहुत बहुत कांग्रेचुलेशन। सर, ये आपका ईमो कंपनी की ओर से 50 लाख रुपए cash IC Delhi Punjab National Bank of India में बैंक मैनेजर धर्मेंद्र सिंह के पास सेंड कर दिया गया है। आप बैंक मैनेजर धर्मेंद्र सिंह का ईमो कॉन्टैक्ट नंबर नोट करें, 00919766600 794। सर, ये बैंक मैनेजर धर्मेंद्र सिंह का ईमो कॉन्टैक्ट नंबर है, आपने ईमो से डायल करना है। और सर, आप अपने प्राइस का फाइल नंबर भी नोट करें। सर, ये prize number bank manager Dharmendra Singh को बताकर ये जानकारी लें कि ये प्राइस हमें नेपाल में कैसे दिया जाएगा। और सर, एक चीज़ का खास कर ख्याल रखें कि अपने प्राइस के बारे में किसी भी गैर आदमी को जानकारी मत दें, क्योंकि सर ये किसी के नाम का प्राइस नहीं है, आपके नंबर का प्राइस है। और ईमो कंपनी प्राइस उसे देगी जिसके पास ये नंबर चल रहा होगा। अगर सर आपने कोई भी जानकारी लेनी हो, कोई भी डिटेल्स लेनी हो, तो आप बैक कॉल कर सकते हैं इसी नंबर पे।
हेलो।
हेलो। हाँ बेटा।
कौन सा नंबर में पैसा डालना है?
जी?
कौन सा अकाउंट नंबर में पैसा डालना है?
बेटा, अभी तो बैंक ऑफ हो चुके हैं ना।
हाँ। हेलो।
हेलो। बैंक ऑफ हो चुके हैं बेटा, इस वक्त बैंक ऑफ हो गए हैं।
अच्छा, कौन सा बैंक है? क्या कल परसों कितना दिन होगा उसका टाइम?
तो बेटा, इस टाइम बहुत कम है, क्योंकि आपको आज का बोला था, आप आज माने नहीं, आपने बोला, पता नहीं ठग रहे हैं हम आपको।
बहुत अटक रहा है यार।
अभी आपने कर लिया होता तो अभी आप अपने पास अपने अमाउंट रिसीव कर रहे होते और इंडिया के लिए कल आप इंडिया के लिए हमारे लिए रवाना हो चुके होते।
आपका आवाज बहुत कट रहा है।
मैंने कहा आज अगर पर यह प्रोसेस कंप्लीट कर लेते तो अपने अमाउंट भी रिसीव आज कर लिया होता, तो कल दिल्ली के लिए आप निकल चुके होते वहां से। दिल्ली कल आप हमारे पास आ गए होते और अपना गोल्ड भी ले लेते आप।
अच्छा, ये आपका बैंक दिल्ली की किधर में है?
New Delhi, Chandni Chowk, Malviya Nagar, National Punjab Bank.
National Punjab Bank का आप मैनेजर है? हमको थोड़ा शक हो रहा है।
जी?
आप दिल्ली नेशनल पंजाब का मैनेजर है, आपका वो आइडेंटिटी हमको भेज दीजिए थोड़ा।
बेटा, आप ऐसे करो ना, आपको आइडेंटिटी क्या कार्ड भेजना, आप हमारे से मिल लें, दिल्ली आ जाए आप।
अच्छा, तो दिल्ली में आ जाने से होगा क्या?
ठीक है।
हाँ हाँ।
आ जाए आप, मिल लें हमारे से, आ जाए आप, मिल लें, ठीक है।
अगर कुछ हो गया तो?
और तो कुछ क्या हो गया, लड़की है क्या आपको जो हम बलात्कार कर देंगे आपका?
नहीं, अभी तो लड़का का भी बहुत दिक्कत है ना।
नहीं नहीं, लड़की है क्या आपका जो बलात्कार कर दिया जाएगा यहाँ पर?
नहीं, लड़की को ही नहीं, अभी तो लड़का का भी बहुत, क्या बोलता है वो, प्रॉब्लम होगा ना, वो किडनैप विडनैप क्या ऐसा हो रहा है अभी वो
कोरोना वायरस।
कोरोना वायरस चल रहा है।
तो ठीक है बेटा, अगर आपको विश्वास नहीं है छोड़ दें इसे, ठीक है।
अच्छा।
50 लाख का क्या?
नहीं नहीं, वो
लटरी पर्दाखेरि यति साह्रो जबरजस्त।
जो वो लॉटरी का रकम है ना, उधर से आपको वो 35,000 कटने से नहीं होगा क्या?
अरे बेटा, नहीं होगा। कौन सी भाषा समझते हैं आप?
नहीं, हम तो ये लॉटरी का वही भाषा समझते हैं। अगर लॉटरी लग गया तो पैसा हमको देना नहीं पड़ेगा, जितना वो लॉटरी का है वो तो आना पड़ेगा इधर में।
अरे बेटा, ये आपका कमाया हुआ अमाउंट नहीं, ना ही तुम्हारे पापा ने कमाकर अमाउंट कंपनी को दिया है, ठीक है?
हाँ।
कंपनी अपनी तरफ से फ्री अमाउंट दे रही है। अगर इसके लिए वेरिफिकेशन की जो चार्जिंग आ रहे हैं वो पे करने पड़ते हैं। आपके अंदर इतनी बुद्धि नहीं है, जब एक कंट्री से दूसरी कंट्री में पैसा ट्रांसफर किया जाता है, जो उसके चार्जिंग होता है वो पे करने पड़ते हैं।
नहीं, वो पे तो करना पड़ता है, लेकिन पैसा भेजना पड़ेगा किधर में? अमेरिका भेजना पड़ेगा या दिल्ली भेजना पड़ेगा?
भेजेंगे ना जब आप पैसे, बेटा जब ये करेंगे ना, जब आप कांटेक्ट करिएगा, ठीक है? क्योंकि इस वक्त आपके नेपाल के बैंक ऑफ हो चुके हैं।
अच्छा, ठीक है, ठीक है, ठीक है।
प्लिज मित्रहरू, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने म आशा गर्दछु। मित्रहरू, हामी जुन लट्री चेक गर्नुपर्ने छ, यहाँ यस तपाईँको मोबाइलमा पक्कै पनि गुगल क्रोम त होला। गुगल क्रोममा गएर तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ इमो लट्री भनेर। इमो लट्री लेख्दा इमो लट्री इन नेपाल आउँछ, त्यसमै क्लिक गर्दा पनि हुन्छ। यसमा क्लिक गरेर गइसके पछाडि तपाईँको पेज खोलिन्छ। पेज खोलेपछि यसलाई स्लाइड गरेर उँधो हेर्नुहोस्, यहाँनिर Imo lucky draw winner 2020, KBC Imo lottery winner 2020 भनेर यसरी लेखिएको हुन्छ। यसमा क्लिक गर्नुहोस्। जब यसमा क्लिक गरिएपछि यहाँनिर यस्तो तरिकाको पेज खोलिन्छ, जुन पेजमा तलतिर हेर्नुहोस् लेखिएको हुन्छ हैन, जम्मै इमो लट्री विनर 2020 भनेर लेखेको हुन्छ, तल विनर भनेर 25,000 नाम दिएको हुन्छ। र त्यो पनि नहुँदाखेरि तलतिर तपाईँले हेर्नुहोस्, जुन दुईटा खाली ठाउँ छ, हो त्यो खाली ठाउँमा चाहिँ तपाईँले मास्तिर एउटा खाली ठाउँमा तपाईँको मोबाइल नम्बर डाल्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। कुन चाहिँ इमो नम्बर चलाइराख्नु भएको छ, हो त्यो इमो नम्बर त्यसमा तपाईँले डायल गर्नुपर्ने हुन्छ। त्यसमा डायल गरिसके पछाडि मुन्तिर यो जुन देख्नुभएको छ यहाँ मोबाइल नम्बर र मुन्तिर अलि तलतिर छ इन्टर लटरी नम्बर, जुन 3 डिजिटको हुन्छ लटरी नम्बर, त्यो चाहिँ यस खाली ठाउँमा भर्नुपर्ने हुन्छ। यस खाली ठाउँमा भरिसके पछाडि तपाईँले तलतिर चेक लटरी भनिन्छ, यो खाली ठाउँमा हालिसके चेक लटरी, चेक लटरीमा क्लिक गर्नुभए पछाडि तपाईँको चाहिँ देखाउँछ त्यहाँनिर यदि परेकै हो भने तपाईँको कङ्ग्रेचुलेसन भनेर आइहाल्छ। यदि होइन भने तपाईँको रङ नम्बर मिलेन, फेरि डायल गर्नुहोस् भनेर लेखिएको आउँछ। त्यसै कारण तपाईँहरू नझुक्किनुहोस् मित्रहरू, तपाईँहरूले मासतिर देखिहाल्नुभयो कल गरेको होइन। अब यदि हो भने त पक्कै पनि मान्छेहरूले खोज्दै आउँथे, यदि होइन रहेछ भने त उनीहरूले ढिपी गर्छ कल गरेर। हामीले जब हाम्रो लटरी परिरहेको छ, हामीले पो कल गर्नुपर्ने हो त, उनीहरूले किन ढिपी गरेर कल गर्छ हामीलाई? यी कसो मित्रहरू, तपाईँले कमेन्ट बक्समा गई कमेन्ट गरी भन्नुहोला होइन यसको बारेमा। र तपाईँहरूले फेसबुकमा हुन्छ, सबै ठाउँ विभिन्न ठाउँ तपाईँहरूले सेयर गरिदिनु होला भन्ने मेरो पूर्ण आशा छ। सबैलाई जानकारीमूलक होस्, जानकारी होस्। धन्यवाद।